नमस्ते, म तेजेन्द्र पाण्डे, छत्रदेव टेलिभिजनको छत्रदेव विशेष कुराकानीमा स्वागत छ। हामी समसामयिक विषयमा विभिन्न व्यक्तिहरूसँग कुराकानीको क्रममै छौँ र आज हाम्रो कुराकानीमा हुनुहुन्छ प्रहरी चौकी अर्घातोषका इन्चार्ज प्रहरी नायब निरीक्षक गीताराम भुसाल। के हुँदैछ अर्घातोष चौकीले के काम गर्दैछ, यस क्षेत्रमा लकडाउनको अवस्था कस्तो छ, जनताहरूका समस्या के छन्, प्रमुख चुनौतीहरू के छन्, यस्तै यस्तै विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत गरौँ आजका हाम्रा अतिथि प्रहरी चौकी अर्घातोषका प्रमुख गीताराम भुसाल सर। सर नमस्ते, स्वागत।
नमस्ते।
सर, अब अर्घातोष चौकीको साधारण बाटो जाउँ कि यसले चौकीले कुन कुन क्षेत्र, कति क्षेत्र यसले हेर्छ, यसको कार्यक्षेत्र कति हो?
हाम्रो प्रहरी चौकी अर्घातोष अर्घाखाँचीको कार्यक्षेत्र भन्नुपर्दा छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 5, 6, 7, 8 र मालारानी गाउँपालिकाको वार्ड नम्बर 1 र 2 यस चौकीले प्रत्यक्ष रूपमा हामीले हेर्ने गरेका छौँ। यसै सिलसिलामा जुन हाम्रो यो लकडाउन, कोरोना कोभिड-19 को महामारी नेपालमा चाहिँ विकसित हुन थालिसकेपछि यो हाम्रो अर्घातोष प्रहरी चौकीको एरिया, वडा एरिया चाहिँ अलि व्यापक भएको हुनाले, धेरै भएको हुनाले र हाम्रो जनशक्ति चाहिँ कम भएको हुनाले हामीले चाहिँ सबैतिर त्यसको पहुँच हामीले पुर्याउन नसक्ने अवस्था आइसकेपछि मालारानी गाउँपालिकाको वार्ड नम्बर 2 लाई हामीले चाहिँ सम्भव नभएको हुनाले अहिले इलाका प्रहरी कार्यालय खनले हेर्ने गरेर चाहिँ उसलाई हामीले उतातिर पठाएका छौँ भने यतातिर चाहिँ हामीले अहिले 5वटा वडा हेरेको अवस्था छ।
हजुर हजुर, कति हुनुहुन्छ तपाईँहरू प्रहरी कर्मचारीहरू यहाँ? दरबन्दी चाहिँ कति हो, कति हुनुहुन्छ अहिले?
दरबन्दी, यहाँको दरबन्दी चाहिँ हाम्रो स्वीकृत दरबन्दी चाहिँ 10 जना हो।
हजुर
10 जनामा अहिले हामी जम्मा 6 जना कार्यरत रहेको अवस्था छ। यहाँ 1 पर्सनी, 2 प्रहर र 6 चाहिँ प्रहरी जवान गरेर चाहिँ 10 जना हुनुपर्नेमा हामी चाहिँ छैनौँ अहिले त्यति स्वीकृत दरबन्दी अनुसार कार्यरत हामी छैनौँ। यसमा हामी अहिले चाहिँ एकजना प्रहरी नायब निरीक्षकसहित 1 प्रहर र अरू 4 प्रहरी जवान रहेको अवस्था छ।
हजुर। अनि यति 6 जना मात्रले काम गर्न कति गाह्रो हुन्छ, सम्भव भएको छ के छ?
सम्भव भएको छ, हामीले गरेका छौँ, तर हामीलाई चाहिँ के छ, कठिन चाहिँ एकदमै कठिन छ।
हजुर,
किनकि हाम्रो 6वटा कम्तीमा पनि अहिलेको यो जुन सङ्घीय संरचनामा गइसकेको देशमा कम्तीमा पनि एउटा गाउँपालिकामा एउटा इलाका प्रहरी कार्यालय र प्रत्येक वडाहरूमा चाहिँ एउटा चौकी चाहिँ अनिवार्य गर्नुपर्ने भन्ने एउटा चाहिँ संरचना चाहिँ अब उसले के गर्छ भनेपछि यो उसको मापदण्डमा राखेको छ।
हो।
तर त्यो मापदण्डमा नभएर हामी चाहिँ एउटा प्रहरी चौकीले 6-6वटा अथवा 5वटा चाहिँ वडालाई चाहिँ कभर गर्नुपर्ने अवस्था छ। त्यसैमाथि पनि भएको स्वीकृत दरबन्दीमा पनि नभएर जम्मा 6जनाले अहिले 5वटा वडालाई चाहिँ हेर्नुपर्ने अवस्था आएको छ। एकजना प्रहरी कर्मचारीले एउटा सिङ्गो वडालाई हामीले हेर्नुपर्ने अवस्था आएको छ। तर हामीलाई कठिन भए पनि हामीले चाहिँ भ्याएका छौँ, गरेका छौँ।
हामी अब कोरोना कोभिड-19 तर्फ जान्छौँ। लकडाउन लगभग 2 महिनातर्फ हामी जाँदैछौँ। अब केही 50 दिन बढी भइसकेको छ।
हजुर,
पछिल्लो अवस्था कस्तो छ अर्घातोष एरियामा लकडाउनको?
अर्घातोष एरियामा लकडाउनको अवस्थामा भन्नुपर्दा हामीले सुरुको चरणमा जुन जति बेला नेपाल सरकारले कोरोना नियन्त्रणको लागि भनेर चाहिँ यो लकडाउन घोषणा गर्यो, त्यसको सुरु सुरुको एक हप्ता डेढ हप्तासम्म हामी निकै सक्रिय रूपमा लाग्यौँ। त्यो बेलामा चाहिँ हामीले स्थानीय जनताहरूलाई सम्झाइ बुझाइ गर्न निकै कठिन भयो। कोही ठाउँमा चाहिँ हामी पुलिसको प्रत्यक्ष निगरानी छ भने, नजिकमा प्रहरी छ भने त्यहाँ चाहिँ खासै अब लकडाउन उल्लङ्घन नगरेकै देखियो। तर जहाँ पुलिसको अनुपस्थिति हुन्छ, पुग्दैन, साइडमा लुकेर काम गर्ने, भलिबल खेल्ने, त्यसपछि गएर के अरे यो बोका पाठाहरू काटेर खाने, सामान्य कुलपूजाहरू गर्ने, त्यसपछि यो संस्कारहरू मृत्यु संस्कारको चाहिँ वार्षिकीहरूमा 15-16जना चाहिँ पण्डित बोलाएर चाहिँ एकासम्म लगाउने काम चाहिँ भयो सुरुमा। त्यसपछि हामीले त्यसलाई चाहिँ हामीले बिचबाट नै उहाँहरूलाई चाहिँ यो कार्यक्रम गर्नु हुँदैन भनेर हामीले खबर गरिसकेपछि बिचबाट नै पण्डित समेत अब भागेर चाहिँ गयो रे भन्ने पनि हामीले खबर पायौँ। पछि हामी पुग्दाखेरि चाहिँ हामीले त्यो अवस्था त देखेनौँ, पण्डितहरू हुनुहुन्थेन। यसमा चाहिँ के देखियो भने हामीले स्थानीय जनताहरूमा स्वतस्फूर्त उहाँहरूलाई के छैन भने हामी यो कोरोना नियन्त्रण हाम्रो लागि हो, हामी सबै मिलेर गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा खासै भावना देखिएको छैन। यसमा चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जनप्रतिनिधि, अब तपाईँ हामी जस्ता पत्रकार लगायत सम्पूर्ण व्यक्तिहरू नै एकत्रित भएर उहाँहरूलाई चाहिँ जबरजस्ती चाहिँ उहाँहरूलाई चाहिँ बाध्य पारेर उहाँहरूलाई लानुपर्छ, यो चाहिँ हाम्रो लागि हो, तपाईँहरूको लागि होइन भने जस्तो उहाँहरूलाई चाहिँ भान परेको हुनाले हामीले नै उहाँहरूलाई दिनुपर्ने हो। तर उहाँहरू स्वतःस्फूर्त चाहिँ आफैले चाहिँ आफैलाई हाम्रो लागि हो, यो चाहिँ हामीले गर्नुपर्छ, यो महामारी आयो भने हामी चाहिँ सबै चाहिँ यसबाट जोगिने छैनौँ भन्ने भावना चाहिँ उहाँहरूमा छैन। नभएको हुनाले चाहिँ हामीलाई अलिकति गाह्रै छ, कठिनै परेको छ। अहिलेको अवस्थामा भन्नुपर्दाखेरि यो विदेशको चाहिँ जुन सङ्क्रमण छ, त्यसपछि हाम्रो नेपालमा देखिएको चाहिँ सङ्क्रमण छ जुनको दर बढिरहेछ, यसले गर्दाखेरि अलिकति केही न केही होइन अब चाहिँ आउने भयो, अब यो अर्घाखाँचीमा पनि आउन सक्छ अथवा कपिलवस्तुमा पनि अब धेरैजनालाई आइसक्यो भनेपछि अब हाम्रो नजिकै सिमाना भएको हुनाले यता पनि निस्किन सक्छ भन्ने भएको हुनाले त्यसपछि अलिकति केही न केही सचेत भएर गरेको अवस्था चाहिँ छ। तर पनि त्यति जुन हुनुपर्ने हो, जुन हामी चाहिँ उहाँहरूको सुरक्षाको लागि भनेर यसरी अग्रिम रात दिन नमानेर खटिरहेका छौँ, त्यो अनुसारको सचेतना उहाँहरूमा छैन।
जस्तो बुझाइको कुरा गर्दा कोरोनाप्रतिको सुरुमा जनताको बुझाइ र अहिलेको बुझाइमा केही फरक भएको छ?
बरु सुरुमा चाहिँ के थियो भने बाहिर जुन यतिजनालाई सङ्क्रमित भए, यतिजनाको मृत्यु भयो, यतिजना चाहिँ आइसोलेसनमा छन्, यतिजना चाहिँ अब आइसियुमा छन् भन्ने सूचना आउँदाखेरि र तत्काल नेपालले लकडाउन गर्दाखेरि घोषणा गर्दा ओहो अब चाहिँ यो कोरोना साँच्चै नै आउनु रहेछ, यो खतरै हुनु रहेछ, अब हामीलाई डरै हुने भयो भनेर सुरुको सुरुको अवस्थामा लगभग मान्छेहरू चाहिँ अलिअलि डराएको अवस्था पनि थियो। अहिले पछि पछि यो पछिल्लो चरणमा आइसकेपछि के भइरहेछ भने एकातिर हाम्रै नेपालमा चाहिँ सुरुमा एकजना धनगढीमा देखिनुभयो, धनगढीमा देखिन बित्तिकै यहाँ अलिकति तरासै थियो, ओहो धनगढीमा देखियो अब चाहिँ हामीलाई चाहिँ अब आउन सक्छ भनेर अलिकति जोगिनु पर्ने, अब यो अलिकति सचेत हुनुपर्छ भन्ने चाहिँ लागिरहेको थियो, गरिरहनु भएको थियो। अलिकति उहाँहरूको कुरा सुन्दाखेरि हामीलाई चाहिँ व्यक्त गर्दाखेरि त्यो थियो भने अहिले चाहिँ जुन दर चाहिँ बढ्दैछ, तर उहाँहरूको चाहिँ त्यो जुन दर बढाइ अनुसारको जुन हुनुपर्ने सचेतना थियो त्यो चाहिँ अलिकति नभएकै पाइयो।
अब खास गरी तपाईँहरूले समस्याको कुरा पनि गर्नुभयो, बाहिरको धनगढीको पनि कुरा गर्नुभयो, त्यसपछिको अवस्था पनि जुन बाहिरबाट आउने व्यक्तिहरू हुनुहुन्छ नि, बुटोलबाट आउनुभयो, काठमाडौँबाट आउनुभयो, भारतको सीमाबाट आउनुभयो, उहाँहरूले होम क्वारेन्टाइनमा बस्नेहरूले कस्तो नियम पालना गरेको पाउनुभयो?
हजुर, उहाँहरूलाई हामीले सुरुदेखि नै हाम्रो यो लकडाउन घोषणा गर्नुभन्दा अगाडि भारत तथा विदेशबाट आउने जति पनि जनप्रतिनिधिहरू के अरे सरी सर्वसाधारणहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले के गर्यौँ भने सबैलाई नामावली कलेक्सन गरेर उहाँहरूको सबैको हामीसँग कन्ट्याक्ट नम्बर, उसको घर परिवारको सङ्ख्या, घरको अवस्था सबै हामीले रेकर्डमा राखेर उहाँहरूलाई प्रत्येक दिन के छ कसो छ, उहाँहरूको शारीरिक अवस्था के छ, कुनै त्यसको लक्षणको अवस्था छ कि छैन भनेर बुझ्ने गऱ्यौँ। र उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा तपाईँ यसरी बस्नुहोस्, यसो गर्न भएन, अब बाहिर चाहिँ निस्किनु भएन, तपाईँ एकजना मान्छे बाहिर निस्किनुहुन्छ भने अब तपाईँको छिमेकी नै पुरै त्रासमा हुन्छ, एकजनाको कारणले गर्दाखेरि सबै छिमेकीहरूलाई त्रासमा राखिदिनु भएन भनेर हामीले चाहिँ धेरै चाहिँ सम्झाउने प्रयास गऱ्यौँ। त्यसका अलावा पनि कुनै कुनै व्यक्तिहरू चाहिँ कुवामा जाने, धारोमा जाने, त्यसपछि म आफ्नै आफ्नै ठाउँमा त निस्किएको छु म भन्ने, त्यसपछि आफ्नो नजिकको खरबारीमा दाउरा काट्न जान लाग्छु भन्ने, त्यो जाँदाखेरि चाहिँ अब स्थानीयहरू तर्सिएको अवस्था पनि थियो सुरुमा। उहाँहरूले चाहिँ हामीले धेरै सम्झाइ बुझाइ गरिसकेपछि पछिल्लो चरणमा अब हामीले गाली गलौज पनि अब उस्तै पऱ्यो, हामीले अलिक कठोर भएर पनि अलिकति कडा शब्द प्रयोग गरेर भए पनि उहाँहरूले चाहिँ अलिकति तपाईँलाई ल है अब यो गर्नुभयो भने तपाईँलाई ठिक हुन्छ छैन, हामीले यो पनि गर्न सक्छौँ, तपाईँलाई यस्तो चाहिँ अब पछि चाहिँ अब कानुनी सजाय हुनसक्छ, पछि लकडाउन समाप्त भइसकेपछिका जुन उसमा चाहिँ कानुनी प्रक्रिया पुरा गरेर हजुरहरूले चाहिँ कारवाहीको प्रक्रियामा लान सकिन्छ है, ख्याल गर्नुहोस् भनेर भनिसकेपछि उहाँहरू चाहिँ ओहो अब चाहिँ अलिकति हुनु हुनु रहन्छ कि भन्ने हिसाबले पछि चाहिँ भित्रै बस्नुभयो लकडाउनको पालना गरेर। त्यसपछि चाहिँ अलिकति समाजमा चाहिँ अलिकति केही न केही शान्तिको महसुस भएको अवस्था हो।
क्वारेन्टाइन छ, क्वारेन्टाइनको अवस्था कस्तो छ? र
क्वारेन्टाइनको अवस्थामा भन्नुपर्दा हाम्रो छतवनमा 6वटा बेड छ, अनि त्यसपछि 8 नम्बरको सुरेथुममा हामीले 10वटा बेड चाहिँ सञ्चालनमा राखेका छौँ। त्यसपछि मालारानी गाउँपालिकाको वार्ड नम्बर 1 को सुरेथुम के सरी भण्डारथुम स्कुलमा चाहिँ हामीले 8वटा चाहिँ बेडसहितको क्वारेन्टाइन स्थापना गरेका छौँ हामीले गरेका छौँ। तर त्यसमा चाहिँ हामीले कुनै पनि अहिलेसम्ममा हामीले त्यहाँ त्यस्तो विदेशबाट आउने सुरुमा चाहिँ अब सबैलाई होम क्वारेन्टाइनमा राख्ने भन्ने भयो। पछि चाहिँ अब जुन काठमाडौँबाट र यता विदेश इन्डियाबाट चाहिँ आउने व्यक्तिहरू आउनुभयो, काठमाडौँबाट आउने टोलीलाई पनि हामीले होम क्वारेन्टाइनमै राखियो भने यता अहिले पछिल्लो चरणमा जुन सुनौली नाका र कृष्णनगर नाकाबाट नाकामा थुनिनुभएका स्थानीय जुन हाम्रा सर्वसाधारणहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नेपाल सरकारको पहलमा आइसकेपछि उहाँहरूलाई हाम्रो यो छत्रदेव गाउँपालिकाको 5, 6, 7 र 8 वडा मध्येको एकजना मात्रै हुनुहुन्थ्यो छत्रदेव 7 को, उहाँलाई चाहिँ बलकोट प्रहरी चौकीको मातहतमा चाहिँ रहेको क्वारेन्टाइनमा उहाँ लर राखेको अवस्था छ। हाम्रोमा चाहिँ अहिले राखेको अवस्था छैन।
जस्तो सङ्क्रमित भनिएका व्यक्ति अथवा त्यस्ता आइहाल्यो भने अथवा बाहिरबाट आउनेहरू अथवा कुनै किसिमले शारीरिक समस्या छन् भन्ने भएका अथवा भन्ने शङ्का भएका व्यक्तिहरूकोमा प्रहरीहरू त्यहाँ पुग्नुपर्छ, उनीहरूलाई कहिलेकाहीँ अलिकति बल प्रयोग गरेर पनि ल्याउनु पर्ला। तपाईँहरू त्यसरी व्यक्तिहरूलाई खोज्दै जाँदा, ल्याउँदा, राख्दा तपाईँहरूका चुनौतीहरू, तपाईँहरूका आफ्नो समस्याहरू कस्ता कस्ता के के हुन्छन्?
हाम्रो सुरुमै एउटा चुनौती हामीलाई भयो, जुन अघि पनि भने मैले धनगढीमा जुन सुरुमा एउटा चाहिँ हाम्रो सुरु सङ्क्रमित देख्नु भएको थियो, उहाँ देखिसकेपछि उहाँ चाहिँ दुबईबाट आएको भन्ने बुझिसकेपछि उहाँसँग सँगै यात्रामा आएको हाम्रो छत्रदेव गाउँपालिकाको 6 नम्बर वडामा चाहिँ एकजना हुनुहुन्छ भन्ने सूचना पाइसकेपछि हामी चाहिँ उहाँलाई उहाँको बारेमा चाहिँ त्यहाँबाट बुझ्न र यदि उहाँलाई पनि सङ्क्रमित हुन सक्ने अवस्था रहेछ भने क्वारेन्टाइनमा राख्न र अरू सम्भावित चेक जाँच र लक्षणहरू छ कि छैन भनेर बुझ्नको लागि स्वास्थ्य केन्द्रसँग पुर्याउनको लागि भनेर हामी झरेका थियौँ। त्यहाँ हामीलाई निकै समस्या पर्यो। एक त त्यहाँको घर परिवारमा रहेको सङ्ख्याहरू र उहाँको जुन बानी व्यवहारले गर्दाखेरि हामीलाई निकै अप्ठ्यारो पर्यो। एकजना हुनुहुन्थ्यो, उहाँले स्वयं आफै चाहिँ म चाहिँ स्वस्थ छु, म किन जाने, मलाई के भएको छ होइन, अनि मलाई चाहिँ मर्न रहर छैन, तपाईँहरूलाई मात्रै मर्न छ जस्ता कुराहरू पनि उहाँले गर्नुभयो। त्यसपछि अलिकति हामीसँग नजिकमा आउन खोज्ने, म केही पनि भएको छैन, म सुरक्षित छु भनेर चाहिँ नजिक नै खोज्ने। तर हामीलाई त्यो हुँदाखेरि त अब उहाँहरूसँग कोरोना सङ्क्रमित हुनुहुन्छ नै भन्ने त होइन, तर पनि बाहिरबाट आएको दुबई के अरे उहाँ धनगढीमा देखिसक्यो भनेपछि सँगै आएकोलाई त यता पनि देखिन सक्छ भन्ने हिसाबले अलिकति त्रास त भइ नै रहन्छ। तर पनि उहाँलाई चाहिँ त्यो म एकदम ढुक्क छु भने उहाँ ढुक्क भए पनि हामीलाई पनि अलिकति के हुन्छ के छ के छ भन्ने हुन्छ। हामीसँग अब यो जुन पर्सनल सेक्युरिटी इक्विपमेन्टहरू छैन, केही पनि छैन, पिपी भन्छ त्यो छैन। अब त्यति बेलासम्म हाम्रो मास्क र पन्जा पनि नभएको अवस्था थियो, सुरुमै तत्कालको उसमा आइसकेको थियो। सुरुमै चाहिँ हाम्रो त्यो अब यो मास्क र यो पन्जा इक्विपमेन्टहरू त इक्विपमेन्ट त झन् अब हुने चान्सै भएन। त्यसमाथि यो पन्जा र मास्क पनि एकैचोटि बजारमा सर्टेज भएपछि हामीले किन्छौँ भन्दा पनि पाएका थिएनौँ। तर पनि हामी गयौँ, गएर चाहिँ अब उहाँहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि उहाँ आफै नै अब उहाँ चाहिँ चैतको 6 गते आउनुभएको थियो, तर हामीले सोधखोज गर्दाखेरि उहाँ चाहिँ म चाहिँ होइन, माघको 23 गते आएको मान्छे हो, म होइन सम्म पनि भनेर चाहिँ भनिदिनु भयो। पछि हामी सम्झाइ बुझाइ गर्दा उहाँको चाहिँ हिस्ट्री जुन छ विदेशबाट आएको हिस्ट्री सबै बताइसकेपछि तपाईँ चाहिँ यसरी आउनुभएको, यो मितिमा आउनु भएको छ, धनगढीमा यसरी देखिसकेपछि अब तपाईँमा पनि सङ्क्रमित हुनसक्छ है, अब चेकअप गरौँ, तपाईँको कुनै लक्षण छ कि छैन भनेर स्वास्थ्य केन्द्रसम्म लैजानको लागि हामी आएको, यसो नगर्नुहोस्, यसमा हामीले चाहिँ तपाईँ हामी सबैको लागि हो, सहयोग गर्नुहोस् भनिसकेपछि लास्टमा चाहिँ बल्ल चाहिँ उहाँले बुझ्नुभयो र चाहिँ आफ्नो उहाँको आफ्नै गाडीमा चाहिँ सन्धिखर्क जिल्ला हस्पिटलमा गएर 14 दिनसम्म क्वारेन्टाइनमा बसेर त्यसपछि त्यो उहाँ चाहिँ सङ्क्रमित नभएको अवस्था भइसकेपछि फर्केर चाहिँ आएर अहिले घरमा बसेको अवस्था छ। हामीलाई चाहिँ यो कोरोना सङ्क्रमित सम्भावित स्थानहरूमा चाहिँ जान आउन कठिन छ, नभएको होइन, तर कठिन हुँदाहुँदै पनि हाम्रो आफ्नो चाहिँ जिम्मेवारी हामीले वहन गरिरहेको अवस्था छ।
जस्तो तपाईँले भनेकै कठिन परिस्थितिकै कुरा गर्दा यो अवधिमा करिब 50-55 दिनको अवधिभित्र लकडाउनको समयमा तपाईँहरूले गर्नुपरेका विशेष मेहनतहरू, अलिकति बढी समय दिएका, रातिसम्म पनि खटिएका र अलिकति चुनौती पनि भएका त्यस्ता केही उदाहरणहरू छन्, कामहरू छन् विशेष मेहनत गर्नु परेका?
विशेष मिहिनेत गर्नु परेको भनेको मैले अघि नै भनिहालेँ, हामीलाई त्यो ठुलो पोखराको जुन एकजना अब सङ्क्रमित त हुने भन्न मिलेन, तर सम्भावित सङ्क्रमित भन्न चाहिँ मिल्यो, किनकि धनगढीमा सँगै आएको चाहिँ प्यासेन्जरलाई भेटिसकेपछि उहाँलाई पनि भेटिन सक्छ है भन्ने भएको हुनाले त्यो ठुला पोखरा पुरै सबै त्रासमा भइसकेको अवस्था थियो। त्यति बेला चाहिँ अब उहाँलाई हामीले जसरी भए पनि स्वास्थ्य केन्द्रसम्म लैजानुपर्ने, तर उहाँ चाहिँ कसरी हुन्छ जसरी भए पनि त्यसबाट चाहिँ अब म उता जान नपाए हुन्थ्यो, म यहीँ बस्न पाए हुन्थ्यो, अब यो तर्किन पाए हुन्थ्यो भन्ने कुरा उहाँलाई हुँदाखेरि सम्झाइ बुझाइ गरेर आउने क्रममा पछि हामी पठाइयो। उहाँलाई पठाइसकेपछि फर्केर आउने क्रममा हामी राति, त्यस राति चाहिँ हामी 2 बजे मात्रै हामी अफिसमा इन गरेर हामीले खाना खाएको अवस्था छ। त्यसपछि हामी चाहिँ त्यो उहाँबाट आउने क्रममा पनि विभिन्न किसिमका यो होटलहरूमा चाहिँ साँझसम्म 8-9 बजीसम्म बसेर दारू खुवाउने, त्यसपछि होटल सञ्चालन गरिदिने, लुकीछिपी दिने, यस्तो ठाउँमा यसरी दारू बेचिरहेछ भनेर चाहिँ हाम्रो स्थानीय जनसाधारणहरू हुनुहुन्छ जो उहाँलाई चाहिँ अलिकति सचेत पनि हुनुहुन्छ। उहाँले चाहिँ सम्बन्धित निकायमा खबर गर्नुहुन्छ, फोन गर्नुहुन्छ, 100मा फोन गरेर जानकारी भइसकेपछि हामीलाई जिल्ला प्रहरी कार्यालयबाट फलाना ठाउँमा यस्तो हुँदैछ, तपाईँ त्यहाँ पुगिदिनु पऱ्यो भन्ने हुँदाहुँदै त्यस दिन हामी यस्तै आउँदा आउँदै राति हामी चाहिँ 3 बजे 2 बजे भित्र चाहिँ अब अफिसमा इन भएको अवस्था पनि छ।
जस्तो अब भेला हुने कुरा पनि तपाईँले गर्नुभएको थियो, तर कतिपय हाम्रो सामाजिक परम्परा संस्कार अनुसार केही मान्छेहरू अनिवार्य भेला हुनुपर्ने, 5-6 जना 10-12 जना हुनुपर्ने ठाउँहरू पनि हुन्छन्। त्यस्तो ठाउँहरूलाई कसरी व्यवहारिकतामा अथवा त्यहाँनिर त्यो हाम्रो जुन सिस्टम नबिग्रिने गरी र असर पनि नगर्ने गरी त्यसलाई चाहिँ कसरी गर्न सकिएला? अलिकति समस्या देखिएको छ।
यसमा हामीले चाहिँ उहाँहरूलाई जुन संस्कार छ, रीतिरिवाज छ, रीतिरिवाजलाई चाहिँ अब पुरै टोटल्ली गर्दै नगर्नुहोस् पनि हामीले भनेका छैनौँ। उहाँलाई चाहिँ हामीले के भनेको छ, सामाजिक दूरी कायम गरेर जस्तो उहाँलाई जुन गर्नुपर्ने हुन्छ संस्कारहरू, रीतिरिवाज हुन्छ, जस्तो घरमा चाहिँ सुत्केरीको भयो, अनि न्वारनको भयो, होइन, छैटी पूजाहरू भयो, अनि त्यसपछि गएर चौरासी पूजा भयो, अनि यिनी जुन काजक्रियाहरू भए, यस्ता यस्ता प्रक्रियाहरूमा चाहिँ निश्चित दूरी कायम गरेर निश्चित मात्रामा, जस्तो मर्दाखेरि मलामी जानुपर्ने अवस्था आयो भने त्यो अवस्थामा चाहिँ हामीले 15 देखि 18 जना एउटा जुन सानो गाडीमा चाहिँ अथवा ठुलै गाडी भए पनि एउटा गाडीमा मात्रै जाने, धेरै भेला जम्मा नगर्ने भनेर हामीले सूचना दिएका छौँ। उहाँहरू त्यही अनुसार जानुभएको छ, आउनु भएको छ। तर कता कतै अब अलिकति एकजना एउटा गाडीको ठाउँमा चाहिँ एकपल्ट 3टा गाडी जान पर्यो, हामी चाहिँ यसरी जानलाई अनुमति दिन पर्यो भनेर पनि भन्न आउनुभएको थियो। पछि मैले हुँदैन, यो चाहिँ एउटा मात्रै जानुहोस्, दुईवटामा जानु हुँदैन, तिनवटामा जानु हुँदैन, धेरै किन जानुहुन्छ, एउटा चाहिँ मान्छेको चाहिँ यो जुन दाह संस्कार गर्ने प्रयोजनको लागि चाहिँ धेरैजना मान्छे आवश्यक छैन, 10-12 जना भए जति नै पुग्छ भनेर हामीले भन्दाखेरि चाहिँ हुन्छ भन्नुभयो, जानु भएन। तर पछि उहाँले के भनिदिनु भएछ, यसको गलत सूचना के प्रवाह गरिदिनु भने प्रहरीले अब मलामी जाने गाडी पनि रोक्यो भनेर भनिदिनु भएछ। अब यसमा चाहिँ पछि मलाई अलिकति दुःख पनि लाग्यो। उहाँहरूलाई चाहिँ उहाँहरूकै सुरक्षाको लागि, उहाँहरूकै सेफ्टीको लागि हामीले त्यो भनेका थियौँ, तर एकजना एउटा गाडी गए हुने ठाउँमा तिनवटा गाडी किन जानु पर्यो, यस्ता जुन अलिकति आवश्यकभन्दा धेरैलाई हामीले रोकेको अवस्था छ। त्यसपछि गएर यो अस्ति भर्खर मात्रै यो ठुला पोखरामा एउटा चौरासी पूजा पनि सम्पन्न भयो। उहाँले चाहिँ के गर्नुभयो भने चौरासी पूजा चाहिँ गरिदिन पर्यो सर, यो जसरी नै गर्न पर्यो, तर हामीले चाहिँ भेला जम्मा गर्दैनौँ, मान्छे भेला बाहिरको मान्छे जम्मा हुन दिन्नौँ, एकजना पण्डित लिएर चाहिँ जुन चौरासीको यो जुन कर्म हुन्छ जुन त्यो चाहिँ भित्रै पूजा गर्छौँ भनेर भन्नुभयो। अनि भित्रै जोग्य लगाएर भित्रै एकजना पण्डित बोलाएर घरभित्र नै अब छिमेकीले पनि थाहा नपाउने तरिकाले त्यस्तो तरिकाले चाहिँ हामीले गर्न दिएको अवस्था छ।
दर्शकहरू, छत्रदेव टेलिभिजनमा छत्रदेव विशेष कुराकानी हेर्दै हुनुहुन्छ र यो कार्यक्रम तपाईँले युट्युब च्यानल A1 अपडेटबाट पनि हेर्न सक्नुहुनेछ। अहिले हामी प्रहरी चौकी अर्घातोसका कार्यालय प्रमुख इन्चार्ज प्रहरी नायब निरीक्षक सही गीताराम भूषाल सरसँग कुराकानी गरिरहेका छौँ। सर, जस्तो वडा अध्यक्षज्यूहरू, त्यसै गरी पालिका अध्यक्षज्यूहरू, स्थानीय तहहरूसँग कस्तो सहकार्य छ तपाईँहरूको?
हाम्रो अहिले स्थानीय सरकार अब भन्छ हामीले सिंहदरबार गाउँमा आयो हामीले भनेकै छौँ। अहिले जुन स्थानीय सरकार छ हाम्रो एकदम प्रभावकारी देखेको छु मैले। जति पनि पहिलाको संरचना र अहिलेको संरचनामा मैले भन्नुपर्दाखेरि पहिला जति पनि यसरी सेवा सुविधा पाउन कठिन थियो, अहिले यो स्थानीय तहको संरचनामा एकदम सजिलो छ। हामीले छत्रदेव गाउँपालिका अनि लगायत छत्रदेव गाउँपालिका अन्तर्गतका वडा कार्यालयका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू अनि कार्यालय कार्यपालिका सदस्यहरू सम्पूर्णको सहकार्यमा चाहिँ हामीले यो कामहरू गर्ने गरेका छौँ, अगाडि बढेका छौँ। हामी चाहिँ एउटा केन्द्रीय संरचनाको चाहिँ प्रहरी संरचना भए पनि हामी स्थानीय तहसँग प्रत्यक्ष रूपमा हामी लगभग 99% भन्नुपर्छ। हामी केन्द्रीय प्रहरी संरचनामा आधारित भए पनि 99% हामीले चाहिँ स्थानीय तहसँगै सहकार्य गरेर काम गरिरहेको अवस्था छ। हामी त्यही अनुसार अगाडि बढिरहेका छौँ।
वडा अध्यक्षबाट, पालिका अध्यक्षबाट अथवा स्थानीय नेताहरूबाट यो लकडाउनको समयमा यसो गर्नु पर्यो त्यसो गर्नु पर्यो भनेर प्रेसर दबाबहरू कतिको आउँछन्?
यो अवस्थामा छैन, खासै प्रेसर आउनु गर्नुभएको छैन। उहाँहरूले पनि बुझ्नु भएको छ। हामीलाई जति पनि प्रेसर आउँछ यो स्थानीय यो सर्वसाधारणबाट नै आउँछ। जनप्रतिनिधि र नेताहरूबाट अहिले त्यति एकदमै हामीलाई प्रेसर दिएको अवस्था छैन। उहाँहरूले पनि बुझ्नु भएको छ यो चाहिँ गर्नुपर्छ, यो हाम्रो लागि र समाजका लागि हो, तपाईँ हामी मिलेर गर्नुपर्छ भन्ने छ। अहिले प्रेसर भनेर हामीलाई त्यो कोरोना नियन्त्रण सम्बन्धी प्रेसर गरिरहेको अवस्था छैन। अलिकति हामीलाई चाहिँ एउटा के छ भने यो निर्माणका कार्यहरू जुन छन्, यो निर्माणका कार्यहरूमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परिरहेको अवस्था पनि छ। अब यो केन्द्रीय गृह मन्त्रालयबाट भएको चाहिँ निर्देशन र हाम्रो यो पालिका स्तरमा भएका आयोजनाहरू जति पनि छन् यो उसमा चाहिँ अलिकति तालमेल नमिल्दाखेरि अलिकति हामीलाई चाहिँ कठिन भएको अवस्था चाहिँ हो।
जस्तो एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो, गाडी चढ्नु पर्यो, आफ्नै गाडी लिएर जानु पर्यो अथवा कसैको गाडी प्रयोग गर्नु पर्यो भने पब्लिकहरूले, जनताहरूले साधारणतया प्रहरीलाई फोन गर्छन्, सहयोग पनि माग्छन्, तपाईँहरूले जाने वातावरण पनि मिलाइदिनुहुन्छ।
हजुर, मिलाउँछौँ, हामीले मिलाउँछौँ।
त्यसमध्ये तपाईँलाई समस्या, यस्तो समस्या छ भन्नेमा बढी समस्या कस्तो समस्या आइरहेछ जनताको?
जनताको समस्या वास्तविक समस्या भन्दा पनि हामीलाई अलिकति गाह्रो भएको जुन अवास्तविक समस्या देखाएर वास्तविक समस्याको बहाना गरेर चाहिँ हिँडडुल गर्ने छ।
त्यसमा पनि बढी कस्तो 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 समस्या बढी देखाउनुहुन्छ?
हामीलाई चाहिँ यहाँ के आउँछ भने यो सामान्य रूपमा चाहिँ यो पहिलाको लकडाउन जस्तो अरू राजनैतिक दलहरूले गर्ने बन्द जस्तो होइन, अब 5 बजेपछि अब त 5 बज्यो, 5 बजेपछि त हिँड्नुपर्छ होइन, अथवा चाहिँ हामी सामान्य रूपमा चाहिँ ऐपछि चाहिँ अब जस्तो एउटा हामीलाई टाउको दुख्यो भने त सिटामोल खाए हुन्छ नि, अथवा तातो पानी खाए हुन्छ नि, त्यो चाहिँ उहाँहरूले त्यो पनि गर्नुहुन्न, उहाँहरूलाई स्वास्थ्य चौकी कुदिहाल्नुपर्छ। अनि त्यसपछि अब त्यो त गर्नु भएन। यो लगायत अन्य कुराहरूमा चाहिँ जस्तो यो लकडाउनमा एक ठाउँबाट अर्को ठाउँ जाने बहानाको लागि म अब बिरामी हो भन्ने, त्यसपछि बिरामीको चाहिँ नक्कल गर्ने त्यस्ता केसहरू पनि हामीसँग आइसके। एउटा चाहिँ बुटोलबाट पनि बिरामी नै भनेर एम्बुलेन्सबाटै आउनुभयो। त्यसपछि हामीलाई पछि यहाँ लिएर हामीले केरकार गर्दाखेरि चाहिँ वास्तविक बिरामी हुनुहुँदो रहेछ। पछि चाहिँ हामीले सम्बन्धित चालक र चाहिँ उसलाई चाहिँ सम्झाइ बुझाइ गरेर अब अर्को आइन्दा यस्तो नगर्ने शर्तमा हामीले राति 2 बजीसम्म चाहिँ यहाँ राखेर त्यसपछि सम्बन्धित मान्छेलाई पैदलै हिँडाएर चाहिँ हामीले घर पठाइयो। अनि त्यसपछि अर्को एकजना पनि आउनुभयो, इमर्जेन्सी बिरामी लिन जान्छु भनेर चाहिँ चलो जिल्ला प्रहरी कार्यालयको कन्ट्रोलमा चाहिँ जानकारी गराएर आउनुभयो। तर यहाँ आइसकेपछि हामीले अब हाम्रो त ड्युटी छ, ड्युटी बसिरहेको हुन्छौँ। अब ड्युटी बसेका मान्छेले त त्यत्तिकै त छोड्दैन, आउँदैमा खबर गर्दैमा हामीले चेक गर्छौँ, त्यसको हनु हो कि होइन, वास्तविक छ कि छैन भनेर अनुगमन गर्छौँ। त्यो गर्ने क्रममा चाहिँ नक्कली चाहिँ उसमा बिरामी अब यो चुन्नीले चाहिँ हात बाँधेर यसो गराएर चाहिँ अब एकदमै बिरामी हो कि भन्ने पारेर आएको अवस्था पनि देखियो। हामीले पछि शङ्का लागेर हेर्ने क्रममा चाहिँ त्यो केही पनि नभएको अब माइतमा आएको चाहिँ छोरी अनि त्यसपछि उसलाई घर जानुपर्ने त्यो अवस्थामा त्यस्तो बहाना बनाएर आउने जाने त्यो चाहिँ भइरहेछ। हामीलाई मुख्य समस्या नै यही छ कि अब अहिले लकडाउनको अवस्थाले मावलामा आएको, ससुरालीमा आएको, त्यसपछि गएर छिमेकमा आएको, भेटघाट गर्न आएको मान्छे अब थुनिएको छ, त्यो मान्छे फुत्केर आफ्नो उसमा गन्तव्यमा जानको लागि अब विभिन्न किसिमको बर बहाना बनाएर हिँडिरहेको अवस्था छ। हामीलाई यसमा चाहिँ अलिकति यही हो उहाँहरूबाट भएको चाहिँ अप्ठ्यारो भनेको।
जस्तो वास्तविक समस्या पनि बिरामीकै बढी आउँछ कि अरू छ?
वास्तविक समस्या बिरामीकै आउँछ, बिरामीभन्दा धेरैको त्यति ठुलो समस्या आउनुभएको छैन। यदि आइहाल्नु भयो भने हामीले त्यसलाई चाहिँ त्यो अत्यावश्यक समस्या हो कि होइन त्यो कन्फर्म गरेर बुझेर मात्रै उहाँहरूलाई चाहिँ आवत जावतमा हामीले चाहिँ सहज गरेका छौँ। नत्र भने हामीले कन्फर्म नगरेसम्म, नबुझेसम्म हामीले फोन गर्दैमा उहाँहरूले अब मलाई यस्तो पऱ्यो भनेर समस्या बताउँदैमा हामीले त्यत्तिकै हुन्छ तपाईँहरू जान सक्नुहुन्छ भनेर हामीले भन्दैनौँ। त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसपछि हाम्रो समुदाय प्रहरी साझेदारीको चाहिँ प्रोसेसमा हामीले गाउँ गाउँ टोल टोलमा चाहिँ हामीले समिति गठन गरेका छौँ। त्यो समिति गठनमा आबद्ध व्यक्तिहरूबाट सूचना सङ्कलन गरेर उहाँको वास्तविक समस्या हो कि होइन बुझेर मात्रै उहाँहरूलाई चाहिँ पठाउने गरेका छौँ। यसका अलावा चाहिँ हाम्रो वडाका जनप्रतिनिधिहरू हुन्छ, जुन वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरू मार्फत नै प्रायः जसो वास्तविक समस्या हो कि होइन भनेर उहाँहरू मार्फतै आउने भएको हुनाले पनि हामीले त्यसैलाई आधार मानेर चाहिँ पठाउने गरेका छौँ हामीले।
अब म तपाईँलाई एउटा केही जनताहरूले राखेको एउटा गुनासो प्रस्तुत गर्छु। जस्तो साधारणतया तपाईँहरूसँग एउटा गुनासो भनौँ अथवा यो केही हदसम्म आरोप पनि होला, तपाईँहरूले साधारणतया के भन्नुभएको छ पब्लिकहरूले साधारणतया सम्झाइ बुझाइ गर्नुपर्नेमा, सम्झाउनु पर्नेमा बल प्रयोग गर्नुहुन्छ अरे, विशेष गरी तपाईँसँग यो कुरा जोडिएको छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर हो, यसमा चाहिँ वास्तविकता के छ भने एउटा जुनसुकै काम हामीले गर्छौँ नि, यसमा सबै मान्छेको चाहिँ चित्त बुझाएर गर्न सकिँदैन।
सकिँदैन।
कुनै पनि जस्तो चाहिँ हाम्रो माथि केन्द्रीय लेभलदेखि तल्लो स्थानीय लेभलसम्म आउँ अथवा जुनसुकै आयोजना हुन् अथवा आफ्नै घर परिवारमा का सदस्यहरूसँग पनि एउटा के हुन्छ भने एउटा सन्तानको चित्त बुझेको हुँदैन, अर्को सन्तानको चाहिँ चित्त बुझेको हुन्छ। भने हामी त के छौँ भने अब बाहिरबाट आएका छौँ, सम्बन्धित ठाउँमा बसेका छौँ। यसमा चाहिँ हामीले धेरै व्यक्तिहरूसँग हाम्रो सहकार्य गर्नुपर्ने, त्यसपछि बस्नुपर्ने अवस्था हुन्छ। यसका अलावा चाहिँ समाजमा रहेका विभिन्न किसिमका जुन अलिकति उच्छृङ्खल व्यक्तिहरू होइन, भनेको नटेर्ने, जस्तो अब उहाँहरूलाई गर्नै पर्ने, अनि हामीले गरेको कामलाई चाहिँ अलिकति होइन यसो यसो भएन, यसोमा यसो गर्नुहोस् है, यो गर्नु हुँदैन तपाईँले भन्यो भने होइन यो चाहिँ मैले किन नगर्ने, योभन्दा अगाडि गरिरहेको आइरहेको बसिरहेको तपाईँले किन चाहिँ रोक्ने, डिस्टर्ब गर्ने मलाई भन्ने यस्ता कुराहरू उहाँहरूले गर्नुहुन्छ। मैले पनि सुनेको छु, एक दुईजना व्यक्तिहरू हुनुहुन्छ, अब मैले नामै त लिन्न तर मलाई थाहा छ, उहाँहरूले यो शैलीलाई चाहिँ चेन्ज गर्न पर्यो, यसको चाहिँ अब हामीलाई चाहिँ धरपकड गर्यो, अब यो लाठी हान्छु भन्यो, अहिले आएर सम्बन्धित फिल्ममै आएको छ, मलाई चाहिँ हामीले लाठी हान्छु भन्छ भनेर चाहिँ फोन गरेर चाहिँ अब विभिन्न स्थानमा पुऱ्याएको अवस्था पनि हामीले अब जानकारीमा आएको छ। अब हामीले त्यो अवस्थामा चाहिँ अलिकति जुन हामीले यो काम नगर्नुहोस् है भनेर भनिरहेको हुन्छौँ, बारम्बार भन्छौँ अनि जान्छौँ, मान्दैन, फेरि पनि जान्छौँ, फेरि पनि त्यही दोहोऱ्याइरहेछ। अनि त्यस्तो अवस्थामा हामीले अलिकति कठोर शब्दहरू प्रयोग गर्नुपर्ने, अलिकति कडा स्वभाव देखाउनु पर्ने हामीलाई बाध्य चाहिँ उहाँले नै पार्नुभएको। हामीबाट त्यो चाहिँ जबसम्म उहाँले चाहिँ हामीलाई जस्तो व्यवहार गरिदिनुहुन्छ हामीले त्यस्तै व्यवहार गर्छौँ। हामीले नगर भनेको चिज चाहिँ उहाँले नगरिदिनुहोस्, हामीले केही पनि गर्दैनौँ, हामीले उहाँहरूसँग रुखो बोल्नु आवश्यक पनि छैन, केही पनि छैन। दुई चारजना जुन तपाईँले इङ्गित गर्न खोजेका व्यक्तिहरू हुनुहुन्छ जो निर्माण व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, उहाँको आयोजनाहरू उहाँलाई काम गर्न दिनै पर्यो। मैले उहाँलाई के भनेको होइन, मैले तपाईँलाई काम गर्न दिनुभयो भने सम्पूर्ण आयोजनाहरू, सम्पूर्ण चाहिँ अब व्यक्तिका घरहरू सबैलाई चाहिँ कामदारहरूलाई काम गर्न दिनुपर्छ। एकजना तपाईँलाई चाहिँ काम गर्न दियो भने अरूलाई चाहिँ अब नदिने, तपाईँलाई दिने, त्यो गर्दाखेरि म चाहिँ न्यायोचित हुँदैन भनेर मैले त उहाँलाई त्यो कुरा पनि राखेको छु, राखेकै हो। त्यसपछि यो कुरा मैले गाउँपालिकाका चाहिँ अब अध्यक्षज्यू र प्रशासनिक अध्यक्षज्यूहरू समक्ष पनि यो चाहिँ सिस्टममा जाउँ कि चाहिँ सबैलाई चाहिँ काम गर्ने वातावरण मिलाइदिउँ कि चाहिँ कसैलाई पनि काम गर्ने वातावरणबाट चाहिँ बन्द गरौँ भनेर चाहिँ मैले त्यो उहाँसम्म कुरो पनि राखेको अवस्था हो। अब सबैजनाको चाहिँ चित्त बुझाएर चाहिँ जान नसकिने अवस्था हुनाले अब हाम्रा अलिकति जुन छन् नि अलिकति मुढे बल चाहिँ युज गर्न खोज्ने, जुन योभन्दा म आउनुभन्दा पहिला जुन जति पनि युनिट इन्चार्जहरू यहाँ बस्नुभयो, उहाँसँग जुन उहाँहरूले गर्नुभएको थियो अलिकति मुढे बल प्रयोग गर्ने, अनि सामान्य कुराहरूमा पनि गएर चौकी घेरा हाल्ने, अनि त्यसपछि चौकी प्रहरीको विरुद्ध चाहिँ अब गाउँमा चाहिँ जनमानसमा चाहिँ यो अलिकति भरम फैलाउने काम उहाँहरूबाट पहिला पनि बारम्बार भइरहेको हो र अहिले पनि उहाँहरूबाट नै अब त्यस्ता खालका क्रियाकलापहरू गर्न अलिकति नपाएको अवस्थाले चाहिँ उहाँहरू छटपटीमा परेको अवस्था चाहिँ हो।
भनेपछि बल प्रयोग गर्ने स्थिति एउटा बाध्यता हो, तपाईँहरूले मन छैन, जनताका लागि नै गर्नुभएको।
छैन।
अहिले टेलिभिजन हेर्नुभएको होला सायद गुनासो गर्नेहरूले पनि एउटा बाध्यता हो, उहाँहरू तपाईँहरूको चाहना छैन, जनताले सहज गरिदिनु भयो भने तपाईँलाई बल प्रयोग गर्न मन चाहना छैन।
उहाँहरू छैन, जरुरी छैन। उहाँहरूलाई म चाहिँ विनम्र निवेदन के गर्न चाहन्छु भने हामी प्रहरी कर्मचारीहरू मोटरसाइकलमा चाहिँ हामी सरर घुम्छौँ। अब हामी 6 जनाको जनशक्ति छ, हामी यो 5वटा वडामा चाहिँ चोकचोकमा हामी पुलिस राखेर बसेर चाहिँ हाम्रो उहाँहरूको चाहिँ निगरानी गर्न सक्दैनौँ। हामी चाहिँ सिभिल जनतासँग सहकार्य गरेर हामी चाहिँ वर्दी लागेको प्रहरी हो भने उहाँहरू चाहिँ बिना वर्दीको प्रहरी हो, तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ। तपाईँहरूले जे सहयोग गर्नुपर्छ हामी चाहिँ त्यसैमा चाहिँ हामी निर्भर हुन्छौँ भनेर हामीले बारम्बार भन्ने गर्छौँ। यसका अलावा पनि उहाँहरूले के गर्नुहुन्छ, अब भलिबल खेल्नुहुन्छ, क्रिकेट खेल्नुहुन्छ, त्यसपछि हामी बारम्बार जान्छौँ, ए यो नगर्नुहोस् भन्छौँ, एक दिन गयो लखट्यो, दोस्रो दिन गयो लखट्यो, तेस्रो दिन गयो लखट्यो, जति गर्दा पनि अन्तिम भइसकेपछि हामीले के गर्ने, त्यसपछि उसको त्यो भलिबल नेट जाली फुकाएर जाली नै लिएर चाहिँ हामीले यहाँ राखेको अवस्था पनि छ। एउटा चाहिँ चल छत्रगञ्जको चाहिँ जुन डीको खेल मैदान छ त्यहाँको एउटा हामीसँग एउटा जाली लिएर यहीँ राखिदिएका छौँ। त्यसपछि तारुभतेरा स्कुलमा पनि अस्ति चाहिँ बारम्बार भन्दा भन्दा पनि नटेरेर लास्टमा चाहिँ हामीले लिएर आएको नै अवस्था छ। यो मामलामा चाहिँ अलिकति जनप्रतिनिधिबाट नभएर म चाहिँ फलानु पार्टीको केन्द्रीय सदस्य हुँ, म फलानु नै उसको चाहिँ सचिव हुँ, यो चाहिँ किन यसो गर्नुभयो, तपाईँ चाहिँ खेल मैदानमा चाहिँ खेल्न किन नदिने जस्ता कुराहरू गरेर दुई चारजनाबाट चाहिँ अलिकति पेरिस पनि आएको थियो। मैले उहाँलाई भने ठिक छ, तपाईँले गृह मन्त्रालयको चाहिँ त्यो जुन अन्तिम निर्णय छ त्यो निर्णय हेर्नुहोस्, त्यो निर्णयमा के के लेखेको छ, त्यसमा तपाईँलाई के के गर्न चाहिँ अनुमति दिएको छ, के के गर्न अनुमति दिएको छैन, त्यो अनुसारको काम गर्नुहोस्, तपाईँलाई हामीले चाहिँ डिस्टर्ब गर्दैनौँ भनेर मैले भने। त्यसपछि दोस्रो पटकपछि मैले त्यो उहाँलाई सूचना हेर्नुहोस् भनेर चाहिँ त्यो सूचना यति नम्बरको बुँदासहित उहाँलाई पठाइसकेपछि सायद पछि बुँदा हेर्नुभयो होला, त्यसपछि मलाई चाहिँ दबाब दिनुभएको छैन।
जस्तो तपाईँले भने जस्तो कुन संस्थाको कुन पार्टीको केन्द्रीय सदस्य सचिव यस्ता व्यक्तिहरू पद लिएका व्यक्तिहरू त झन् थप जिम्मेवारी बन्नुपर्ने होइन?
बन्नुपर्ने अवस्था हो। तर चाहिँ उहाँहरूमा चाहिँ एउटा के छ भने जुन उहाँको कार्यकर्ता छ, यो कोरोना सङ्क्रमण जुन छ यो चाहिँ विश्वव्यापी महामारी फैलिरहेको अवस्थामा यो हाम्रो मुख्य चुनौतीको विषय यही हो। तर यो विषयमा चाहिँ उहाँहरूले चाहिँ आफै स्वयं आफ्नो कार्यकर्ता जो हुनुहुन्छ उहाँलाई चाहिँ यो गर्न हुन्न है भनेर प्रेरित गर्नुपर्नेमा आफ्नो राजनैतिक स्वार्थ परिपूर्तिको लागि चाहिँ अब उल्टै चाहिँ उहाँहरू आफ्नो चाहिँ त्यो कार्यकर्तालाई सपोर्ट गरेर चाहिँ हामीले चाहिँ दबाब दिँदाखेरि के हुन्छ भने उल्टै के हुन्छ भने उहाँहरूले चाहिँ के भन्नुहुन्छ, उहाँको कार्यकर्ताहरूले होइन यो त गर्नुपर्ने चिज रहेछ, अब यो हामीलाई चाहिँ प्रहरीले चाहिँ रोक्यो, प्रहरीले खेल्न दिएन, अब मेरो चाहिँ जुन उहाँको मुख्य मान्छे व्यक्तित्व हुनुहुन्छ उहाँले चाहिँ हामीलाई पहल गर्नुभएको छ, यो चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने भान पर्छ नि त उहाँलाई त। यदि उहाँले चाहिँ त्यो अभिभावकको नाताले उहाँले के भन्नु पर्थ्यो, एक भाइ हो साथी हो, यो चाहिँ यसरी खेल्नु हुँदैन, यसरी जानुहुन्न, भेटभाट गर्नुहुन्न भनेर भनिदिनेको साटो उहाँले त्यो भन्दाखेरि उल्टै के हुन्छ भने यो कोरोना सङ्क्रमण समाधानतिर भन्दा पनि अलिकति महामारी फैलाउनेतर्फ चाहिँ अग्रसर भएको अवस्था छ। यसमा चाहिँ उहाँले के गर्नु पर्यो भने आफ्नो राजनैतिक चाहिँ अब भोलिको चाहिँ चुनावको लागि एउटा भोटको लागि भन्दा पनि अहिले यो कोरोनाको महामारी नियन्त्रणको लागि चाहिँ पहल गरिदिनु पर्यो। हामी यसबाट कोरोनाबाट चाहिँ विरुद्धको लडाइँ हामी जितेर लडेर चाहिँ भोलि पहिलाको अवस्थामा फर्क्यौँ भने पो हामीलाई चाहिँ अब चुनाव चाहियो, जनप्रतिनिधि चाहियो, कार्यकर्ता चाहिए, नेता चाहिए। यदि हामी यो महामारीले फैलिएर सङ्क्रमण सबै सिद्धियो भने त हामीलाई त्यसको अर्थ रहेन, कुनै पनि काम लागेन। योमा चाहिँ अलिकति उहाँहरूले चाहिँ बुझिदिनु पर्ने कुरा हुन्छ यसमा।
दर्शकहरू, हामी छत्रदेव टेलिभिजनको विशेष कुराकानीमा छौँ। A1 update YouTube च्यानलबाट पनि तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ। हामीसँग प्रहरी चौकी अर्घातोषका प्रमुख प्रहरी नायब निरीक्षक गीताराम भूषाल सर हुनुहुन्छ। सर, अब मापसेको एकछिन कुरा गरौँ। यो समयमा मापसेको अवस्था कस्तो छ र गाडीहरू सवारी साधनहरू नियन्त्रण लिनुभएको छ कि छैन, के छ त्यस सम्बन्धमा?
यो लकडाउन अवधिभरमा हामीले मापसे भएको कारणले सवारी साधन नियन्त्रणमा लिएको अवस्था छैन। हामीले लकडाउन उल्लङ्घन गर्ने सवारी साधनहरूलाई चाहिँ नियन्त्रणमा लिएकै छौँ, लिएका हौँ। त्यसपछि उहाँहरूलाई चाहिँ 2-4 दिन राखेर सम्झाइ बुझाइ गरेर अब अर्को चाहिँ पटक चाहिँ बाहिर ननिकाल्ने शर्तमा पछि फेरि पठाइदिने पनि गरेका छौँ। यदि सबै सवारी साधन हामीले राख्यो भने यहाँ चाहिँ अब लकडाउन अवधिभरिका सबै यहाँ अब राख्ने ठाउँ पनि हुँदैन, पठाउने गरेका छौँ। मापसे सेवनको हकमा चाहिँ अब सवारी एक त अहिले चाहिँ अब कन्ट्रोल भएको छ, लकडाउनले गर्दाखेरि सवारी साधन खासै त्यति चल्नु भएको छैन, चलाउनु भएको छैन। चलिहाले पनि जुन इमर्जेन्सी भन्नुभएको छ अलिकति नगई नहुने सवारी साधन चलाउनु भएको छ। त्यसपछि गएर अत्यावश्यक सेवाका कर्मचारीहरूले चलाउनु भएको छ, उहाँहरूबाट चाहिँ त्यस्तो अवस्था आएको छैन। यसका अलावा टोल टोलमा छिमेकमा अब यो घरपालुवा रक्सी चाहिँ सेवन गरेर चाहिँ अब झगडा गरेको, हल्ला गरेको, यस्तो भयो यसो भयो, यहाँ त यसरी गरिरहेछन् भनेर चाहिँ बेला बेलामा चाहिँ हामीलाई खबर आउने चाहिँ गरेको छ। त्यसमा चाहिँ हामी तत्काल परेर चाहिँ सम्बन्धित स्थलतर्फ पुगेर चाहिँ त्यसको अनुगमन गर्ने, हेर्ने, यदि त्यो वास्तविक रहेछ भने चाहिँ त्यसलाई अर्को पटक चाहिँ यसो नगर्ने शर्तमा सम्झाइ बुझाइ गरेर हामीले चाहिँ पठाएको अवस्था छ।
हामी गुल्मीको नजिकै सीमामा पनि जोडिएका छौँ, तपाईँहरूको यो कार्यक्षेत्र पनि पर्छ।
हजुर।
सीमाको कारणले यो समयमा कस्ता समस्या आएका छन्?
सीमाको कारणले भन्दा पनि हामीलाई चाहिँ यो अलिकति यो अर्घातोष जुन एरिया छ, यो एरियाको सम्पूर्ण बजार क्षेत्र भनेको हाम्रो गुल्मी जिल्लाको सदरमुकाम तम्घास पर्छ, जुन चाहिँ हाम्रो यहाँबाट जम्मा 11 किलोमिटर पर्छ। अब यहाँबाट सामान्य चाहिँ अब दैनिकी क्रियाकलापको लागि चाहिने अत्यावश्यक सेवाका कामहरूको लागि उहाँहरू सन्धिखर्क जानुभन्दा तम्घास जान नजिक पर्ने भएको हुनाले उहाँ चाहिँ तम्घासतिरतर्फ मात्रै धेरै आवत जावत गर्न चाहिँ प्रयत्न गर्नुहुन्छ। जस्तै बिरामी, सामान्य बिरामी हुनुहुन्छ अथवा नजिक परेको हुनाले तम्घास जान खोज्नुहुन्छ। अब अरू चाहिँ ब्याङ्किङ प्रयोजनको लागि जानुपर्छ, अत्यावश्यक सेवाका सामग्री किन्न जानु पर्यो भने पनि तम्घासतिरै जानुपर्ने अवस्था छ। तर हामीले चाहिँ एउटा सिमाना भएको हुनाले हामीले गुल्मी जिल्लाबाट अर्घाखाँची जिल्लाको छिर्ने मेन मुख्य पोइन्टमा हामी रहेको हुनाले हामीले चाहिँ अत्यावश्यक सेवा बाहेक हामीलाई चाहिँ त्यसरी आवत जावत गर्न दिएका छैनौँ, छिरेका छैनौँ। त्यसपछि अहिले पछिल्लो चरणमा चाहिँ गुल्मी जिल्लाले आजदेखि मात्रै बिहान 6 बजीदेखि जेठ 5 गतेसम्मको लागि गुल्मी जिल्लाका सम्पूर्ण नाका बाहिरबाट प्रवेश गर्ने नाका चाहिँ सिल गरिसकेपछि हामीले पनि त्यही अनुसारको चाहिँ ड्युटीमा चाहिँ हामी सक्रिय भएर लागेका छौँ।
जिल्ला प्रहरीसँग विशेष गरी डिएसपी साहबसँग कस्तो सहकार्य हुन्छ?
जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय खन जुन हामी प्रहरी चौकी अर्घातोष छौँ, हामी प्रत्यक्ष इलाका प्रहरी कार्यालय खनको प्रत्यक्ष मातहतमा र अनि जिल्ला प्रहरी कार्यालयको प्रत्यक्ष निगरानीमा चाहिँ हामी सञ्चालित छौँ।
इलाका पनि
हामी चेन अफ कमान्डमा चल्ने प्रहरी सङ्गठन भएको नाताले हामी चाहिँ जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय खनको प्रत्यक्ष निर्देशन र चाहिँ आदेशमा चाहिँ हामीले जति पनि क्रियाकलाप गर्छौँ त्यही अनुसारै गर्छौँ। हामी चाहिँ आफ्नो स्वविवेक र आफ्नो उसले कुनै पनि कार्य गर्दैनौँ। आफ्नो स्वविवेकमा कुनै व्यावहारिक पाटोमा चाहिँ हामीले गर्नु छुट्टै कुरा छ, तर जति पनि हामीले काम गर्छौँ विभागीय अर्डर आदेश जुन छ हामी चेन अफ कमान्डमा चाहिँ माथिबाट सिलसिलेवार आउने निर्देशनअनुसार नै हामी चल्ने गरेको अवस्था हो।
सही साहब, अब हामी अलिकति अन्तिम अन्तिमतिर पनि छौँ कार्यक्रमको। जस्तो यो समयमा यो लकडाउनसँग कोरोना कोभिड-19सँग सम्बन्धित गतिविधि बाहेकका यो क्षेत्रमा अन्य घटनाहरू, घरायसी हिंसाका कुराहरू होलान्, बाहिरी अपराधका घटनाहरू होलान्, त्यस्ता घटनाहरू के कस्ता छन्?
यहाँ अहिले जुन म 2075 साल
हजुर,
माघ महिनामा म यहाँ आइसकेपछि अहिलेसम्म रहँदा बस्दा ठुला त्यस्तै ठुला एकदम जघन्य खालका घटनाहरू घटेको अवस्था छैन। विशेष गरेर यसमा अलिकति घरेलु हिंसाका घटनाहरू, त्यसपछि मादक पदार्थ सेवनबाट हुने झैझगडा, विशेष गरेर मुख्यतः यिनै नै हाम्रो यस क्षेत्रका चाहिँ घटनाहरू हुन्। जस्तो अब घरमा दारू खाएर आउँछ अनि श्रीमानसँग झगडा, श्रीमतीसँग झगडा गर्छ, कुनै कुनै उसमा त लेडिजले पनि दारू सेवन गरेर आएर चाहिँ घरको परिवारसँग झगडा गरेको अवस्था पनि छ। यसपछि हाम्रा दैविक प्रकोपका घटनाहरू अलिअलि भए, कोही ठाउँ पहिरोले लाने, कोही ठाउँ अब आगो लाग्ने, त्यसपछि गएर यो हावाहुरीले चाहिँ घरका छानाहरू उडाउने दैविक प्रकोपका उहरू घटनाहरू चाहिँ घटे। तर त्यस्ता जघन्य खालका अरू ठुला घटनाहरू घटेका छैनन्, घटेनन्। त्यसपछि अरूमा पहिला भएका घटनाका जुन जघन्य अपराधका घटनामा फरार रहेका अपराधीहरू पक्राउ गर्ने काम चाहिँ हामीले गरियो। यही नै हो, योभन्दा अरू ठुलो जघन्य अपराध चाहिँ घटेको अवस्था छैन।
जस्तो अब विकास निर्माणतर्फ एकछिन जाउँ। विकास निर्माणका कामहरू कस्ता कस्ता कामहरू हुन पाउने अलिकति जनतालाई पनि जानकारी गराइदिनुहोस् र तिनीहरूको अवस्था कस्तो छ?
अब यो विकास निर्माणका कामहरूको सम्बन्धमा जुन गृह मन्त्रालयबाट उल्लेख भएर आएअनुसार राष्ट्रिय गौरवका आयोजनाहरू अनि सरकारी तथा व्यक्तिगत लगानीमा सञ्चालित हाइड्रो पावरहरू, जलविद्युतका चाहिँ आयोजनाहरू, त्यसपछि खानेपानीका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसपछि यो बहुप्रतिष्ठित आयोजनाहरू र यो केन्द्रीय सरकार र प्रदेश सरकारसँग सम्बन्धित अनि यो जुन अहिले असारसम्ममा चाहिँ काम सम्पन्न गरेन भने त्यो रकम फ्रिज भएर चाहिँ जाने अवस्थाका जुन आयोजना छन् त्यो आयोजनाहरूलाई चाहिँ हामीले काम गर्न दिने। तर काम गर्न दिने भन्ने अर्थमा फेरि उहाँहरूले चाहिँ आफ्नो सेफ्टी जुन छ यो कोरोना लकडाउन कोरोना सङ्क्रमितबाट चाहिँ बच्नको लागि अपनाउनु पर्ने जुन सुरक्षाका उपायहरू अपनाउनु पर्छ, उहाँहरूले चाहिँ कामदारलाई चाहिँ सम्बन्धित आयोजनामा राख्ने, त्यहीँ खाना खुवाउने, त्यसपछि बाहिर जान घुम्नु हिँडडुल गर्न नदिने, त्यहाँको खानापानी र अनि दानापानीदेखि लिएर बस्नको व्यवस्था चाहिँ सम्बन्धित ठेकदार अथवा आयोजनाले गर्ने शर्तमा चाहिँ त्यसरी गर्ने हामीले गर्न अनुमति दिन्छौँ, दिएका छौँ। र चाहिँ यसका अलावा चाहिँ जसले उल्लङ्घन गर्नुहुन्छ, जुन मैले भनेअनुसारको भित्रै नबसेर अन्यत्रबाट चाहिँ आउने जाने हिँडिराख्ने हलचल गर्ने जसले गर्नुहुन्छ उहाँहरूलाई फेरि हामीले के गर्छौँ, हामीलाई चाहिँ बाध्य हुन्छ कि उहाँहरूका चाहिँ आयोजना हामीले चाहिँ बन्द गरिदिने अवस्था आउन सक्छ।
अब अन्तिमतिर छौँ हामी कार्यक्रमको। यो विपदको समयमा, यो सङ्क्रमण रोगको समयमा यो लकडाउन कार्यान्वयन गर्न, यसलाई व्यवस्थित गर्न, शान्ति सुरक्षा कायम गर्न तपाईँको विचारमा, तपाईँको अनुभवमा नागरिकहरूको भूमिका कस्तो हुँदो रहेछ?
तेजेन्द्रजी, मैले अघि पनि भनिसकेँ, यो नागरिक भनेको जति सचेत नागरिक हुनुहुन्छ त्यति नै यो समाज विकासमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर।
जबसम्म नागरिकहरू सचेत हुनुहुन्न, उहाँहरू चाहिँ स्वतःस्फूर्त चाहिँ लाग्नुहुन्न, हामी एकजना एउटा मिडिया होइन, अनि जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी उहाँले मात्रै को पहल गरेर चाहेर मात्रै हुँदैन, हामीले पहल गर्छौँ, स्वास्थ्यकर्मीले चाहिँ भन्नुहुन्छ, हामीले चाहिँ भन्छौँ, मिडिया मार्फत चाहिँ विभिन्न किसिमकाहरू सूचनाहरू आदान प्रदान गरेका छौँ। यतिले मात्रै उहाँलाई हुँदैन, जबसम्म उहाँले स्वयं स्वतःस्फूर्त यसबाट हामी जोगिनुपर्छ है भनेर चाहिँ गाउँ गाउँमा लाग्नुहुन्छ, आफ्नो टोल छिमेकमा लाग्नुहुन्छ। छिमेकमा चाहिँ जुन अलिकति यो लकडाउन उल्लङ्घन गर्न खोज्ने जुन व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति यो गर्न हुन्न है साथी हो भनेर चाहिँ जबसम्म उहाँहरूले पहल गर्न सक्नुहुन्न, यो चाहिँ सङ्क्रमणबाट चाहिँ हामी जोगिन अलिकति गाह्रो हुन्छ।
अब अन्तिममा तपाईँको केही अनुरोध छ, केही छुटेको कुराहरू छ भनिराख्न सक्नुहुन्छ?
मेरो अनुरोध के छ भने छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 5, 6, 7 र 8 जुन मेरो प्रत्यक्ष रेखदेखमा रहन्छ, यसका अलावा मैले सिङ्गो छत्रदेव गाउँपालिकावासीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने
हजुर।
कोरोना सङ्क्रमणबाट बच्नको लागि जति पनि नेपाल सरकारले चाहिँ आह्वान गरेको चाहिँ यो लकडाउनको समयमा जुन नीति नियम पालना गर्नुहोस्, यसबाट गर्नुभयो भने हामी जोगिन सक्छौँ भनेर चाहिँ आह्वान भएको छ। यसलाई चाहिँ अक्षरशः जस्ताको तस्तै पालना गरिदिनु पर्यो। यो कोरोना सङ्क्रमण भइसकेपछि यसको उपचार सम्भव छैन। कोरोना नियन्त्रणको लागि मुख्य उपाय भनेकै अहिलेको चाहिँ सङ्क्रमण हुन नदिनु नै हो। जबसम्म यो महामारी भएर आउँछ त्यसपछि हामी चाहिँ इटलीमा देखियो, तपाईँको त्यहाँको पैसाले पनि काम गरेन, अनि पैसाले के काम गर्यो भनेर बाटोभरि सबै पैसा छरेर हिँडेको अवस्था पनि आयो। त्यो अवस्था चाहिँ नेपालमा हाम्रो यो उसमा नआओस् भन्नको लागि चाहिँ हामीले अक्षरशः यो नीति नियम जस्ताको तस्तै पालना उहाँले गरिदिनु पर्यो। अनि यो जुन हामीले जुन भनिरहेछौँ, हामी जनप्रतिनिधिहरूले माइकिङ गर्दै हिँड्नु भएको छ, हामी पनि माइकिङ गर्दै हिँडिरहेछौँ, हामी पनि टोल टोलमा चाहिँ अब मोटरसाइकलमा लिएर हामी उसमा हिँडिरहेछौँ। यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुसारका टोल टोल समितिहरूमा चाहिँ हामीले जनचेतना फैलाएका छौँ। हामीले जुन जुन तरिकाले हामीले हाम्रो यो जनचेतना दिएका छौँ, त्यो चेतनालाई उहाँहरूले चाहिँ हाम्रो लागि हो, मेरो लागि हो, हामीले यो गर्नुपर्छ, यो प्रहरीको लागि होइन, हामीले गर्नु भनेको हाम्रो लागि हो भनेर चाहिँ उहाँले दिलचस्पी दिएर आफ्नो लागि आफै सुरक्षित भइदिनु पर्यो भन्ने मेरो अनुरोध हो।
हस् त, हाम्रो यस टेलिभिजनको निम्ति, यो कार्यक्रमको निम्ति तपाईँको आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण प्रहरी चौकी अर्घातोषको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि हाम्रो प्रहरी चौकी अर्घातोष अर्घाखाँचीको तर्फबाट छत्रदेव टेलिभिजन र अहिले हाम्रो चाहिँ मेरा दुई चार शब्दहरू कुराहरू राख्नको लागि चाहिँ जुन सहयोग गरिदिनु भयो यसको लागि चाहिँ हजुर तेजेन्द्रजी र प्राविधिक मित्र सुजनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्। दर्शकहरू, आजको छत्रदेव विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो प्रहरी चौकी अर्घातोष अर्घाखाँचीका इन्चार्ज प्रहरी नायब निरीक्षक गीताराम भूषाल। हामीले लकडाउन र अन्य समसामयिक विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यस्तै हामी यो समयमा विभिन्न जिम्मेवार व्यक्तिहरू, निकायहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँ यो कार्यक्रम A1 update YouTube च्यानलमा पनि हेर्न सक्नुहुन्छ र हेरिरहनु भएको पनि छ। यस्तै विभिन्न गतिविधिहरूको निम्ति छत्रदेव टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि सहकर्मी सुजन नेउपानेलाई विशेष धन्यवाद दिँदै म प्रस्तुता तेजेन्द्र पाण्डे पनि बिदा हुन्छु। नमस्कार।